आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमा खरसाङ विधानसभा समष्टि प्रार्थी छिरिङ दाहालले आज सौरेनी समष्टिको भ्रमण गर्दै एउटा विशाल चुनावी र्याली र जनसमावेशमा अंशग्रहण गरेकी छन्। सौरेनी समष्टिको आयोजनामा आयोजित उक्त चुनावी र्याली हल्लनी ढुङ्गाबाट सुरु गरिएर सौरेनी बजारको मनकामेश्वर शिव मन्दिरको प्राङ्गणमा आएर एउटा पदसभामा परिणत भयो। र्यालीमा बाक्लो संख्यामा मोर्चा समर्थकहरूको उपस्थिति रहेको थियो। र्यालीमा विनय तामाङ, अनित थापा, छिरिङ दाहाल जिन्दाबादको नारा गुन्जेको थियो भने यसपालिको भोट नयाँ सोच र नयाँ विचारलाई दिएर नयाँ पहाड निर्माणको दिशामा अघि बढ्ने आह्वान गरिएको थियो। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा राष्ट्रिय राजमार्ग कालीझोडा शाखाबाट बिहिबार प्रतिनिधिहरू भारतीय जनता पार्टीमा सामेल भएपछि उक्त कुरालाई लिएर शाखाले आफ्नो स्पष्टीकरण दिएको छ। लाटपञ्चर सिटोङ समष्टि सदस्य ललित गुरुङ अनि युवा मोर्चा केन्द्रीय सदस्य सुरज तामाङले पत्रकार सम्मेलन गरी सामेल हुने संख्यामा उनीहरूले झुटो प्रचार गरिरहेको बताएका छन्। साथै पुरानो समयदेखि नै पार्टी सम्हालेर बसेका हामी नै हौँ भनी पनि बताएका छन्।
र आज विशेष रूपले हामी गोर्खा जनमुक्ति मोर्चा विनय समूह कालीझोडा बुथ कमिटीका साथीहरू, साथै सिटोङ लाटपञ्च समष्टि प्रतिनिधि, साथै गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिका सदस्य र अन्य हाम्रा भातृ सङ्गठनका नेतृत्वहरू हामी यहाँ यसरी भेला भएर एउटा प्रेस रिलिज गर्न लागेका छौँ। र कुरा चाहिँ के भने हिजो मात्र हाम्रो कालीझोडाबाट गोर्खा जनमुक्ति मोर्चाकै कतिपय साथीहरू गोर्खा जनमुक्ति मोर्चालाई छोडेर बीजेपीमा सामेल भएका छन्। र भारत एउटा गणतान्त्रिक देश हो, सबैले आफ्नो आफ्नो इच्छाले आफ्नो विचारधारालाई अगाडि राखेर कुनै पनि पार्टीमा समर्थन गर्नु, कुनै पनि राजनीतिक पार्टीमा सामेल हुन पाइन्छ है। तर हामीलाई एउटा स्पष्टीकरण दिन किन कर लाग्यो भने उहाँले कतिपय कुराहरू एउटा झुटो प्रचार गर्नुभएछ, त्यसमा चाहिँ हामी त्यो कुरालाई खण्डन गर्दै कतिपय स्पष्टीकरणहरू दिन चाहन्छौँ है। र उहाँहरू 10-12 जना हामीले देख्यौँ त्यहाँनिर है, नक्सामा पनि उहाँहरू गएर बीजेपी पार्टीलाई उहाँहरूले समर्थन गर्नुभएको छ र 54 घर कालीझोडाबाट सामेल भएको छ भन्ने कुरा चाहिँ एकदमै झुटो कुरा हो। र हामी कालीझोडामा गोर्खा जनमुक्ति मोर्चा विनय समूहको बुथ कमिटी एकैजना पनि ढलपल भएको छैन र हामी एउटा आधिकारिक रूपले हामीलाई महकुमा समिति र समष्टि कमिटीले यो बुथ कमिटी आधिकारिक रूपले गठन गर्ने एउटा जुन चाहिँ निर्देश दिएको थियो अनुसार हाम्रो बनिएको बुथ कमिटी हो है। र हामी गोर्खा जनमुक्ति मोर्चाका सम्पूर्ण सदस्यहरू अहिले पनि सोही पार्टीमा नै छौँ है। र यो कतिपय कागजपत्रहरू हामीसँग छ पनि है, यो अनुमोदन गरिएको यो रेजुलेसनहरू, चिठी पत्रहरू सबै हामीसँग छ है। र हामी के भन्न चाहन्छौँ भने गोर्खा जनमुक्ति मोर्चा विनय समूह कालीझोडामा आज पनि सशक्त छ र हामी हाम्रै बलबुतामा यहाँबाट हामी हाम्रो उम्मेदवारलाई जिताउन सक्षम छौँ भन्ने हामी आज यो यहाँबाट भन्न चाहन्छौँ है। र साथीहरू यस्तो दुःखको घडीमा छोडेर गएकोमा हामीलाई दुःख यसो पनि छ है। र हामी उहाँहरूलाई उहाँहरूको अग्रिम राजनीतिक भविष्यको निम्ति शुभकामना पनि टक्राउँदछौँ। र यति नै हो।
सुके मानेभन्ज्याङ समष्टि चुनाव प्रचारमा आएका गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनित थापाले स्थानीय बासिन्दाहरूसँगै पुबोङ आलुबारीको जनसाधारणहरूसँग भेटघाट गरेका छन्। स्थानीय बासिन्दाहरूले थापालाई गाउँमा गरिएको विभिन्न विकासमूलक कार्यको निम्ति आभार प्रकट गरे।
साथै आगामी चुनावमा मोर्चा विनयपन्थी उम्मेद्वारलाई विपुल मतले विजय गराउने वचन पनि दिएका छन्।
विनय तामाङ, श्री महोदय अनित थापा उहाँहरूको माध्यमबाट जुन चयन गर्नुभएको छ मातृ सङ्गठन दार्जिलिङ डिस्ट्रिक्टबाट हाम्रो उहाँ पोखरेलज्यूलाई र उहाँले पनि उहाँ नेताहरूको वचनलाई शिरोपर राखेर उहाँले यहाँहरूसित र जनताहरूसित मिलेर एउटा विकासको निमित्त काम गरिदिउन् भन्ने अनुरोध गर्छु। अनि हाम्रो गाउँमा पनि महोदय विनय तामाङ र श्रीमान अनित थापाको माध्यमबाट हाम्रो आलुबारी 4 नम्बर वार्डमा धेरै विकास भइरहेको छ र यो हामीले बताइरहने कुरो होइन। फेरि महोदय अनित थापाले बाटोको उद्घाटन गरेर कालो अलकत्रे सडक पनि पुरा भएकोमा गाउँको जनताहरू सबै खुसी छन् र यो पालिको भोट आलुबारी बुथ कमिटी आलुबारी बुथ नेतृत्वमा पर्नेमा कुनै शङ्का छैन जस्तो लाग्छ।
वार्ड नम्बर 4बाट हो, नारी मोर्चा होइन। मेरो नाम शान्ति राई हो। त्यसले गर्दाखेरि योपालि चाहिँ हामी अब एकदमै हाम्रो अब आलुबारी 4 नम्बर वार्डको बुथमा चाहिँ एकदमै हामी यो केशव भाइलाई चाहिँ एकदमै भोटहरू दिएर उसलाई विजय गराउँछौँ। किनभने हामीलाई अब यहाँ श्री अनित थापाज्यू, विनय तामाङज्यू उहाँहरू जिटिए लिएर आएपछि चाहिँ हाम्रो आलुबारी कुलुङपाखातिर धेरै परिवर्तन आयो होइन। त्योभन्दा अघि चाहिँ हाम्रो एकदमै हामीलाई कमजोर थियौँ, हाम्रो अब केही थिएन, हाम्रो डेभलपमेन्टहरूमा जस्तो अब हामीलाई बाटोहरू आयो, हामीले अब सपनामा नचिताएको कुरोहरू पनि हाम्रो अब बनिएर आयो, हामीलाई धेरै सुविस्ता भयो। बाटो मेन त हाम्रो बाटोले गर्दा नै हामीलाई एकदमै हामीलाई खुसी छौँ अब होइन। हामी आलुबारी नारी मोर्चाबाट चाहिँ एकदमै उहाँलाई हाम्रो केशव भाइलाई चाहिँ एकदमै भोट दिएर उसलाई विजय गराउँछौँ हामी। अब हाम्रो आलुबारीमा चाहिँ एकदम आलुबारी कुलुङपाखा गोदामधुरामा चाहिँ हाम्रो एकदमै हामी उयो छौँ। अब कतिवटा डेभलपमेन्टहरू कुलुङपाखामा पनि आउँदैछ, त्यो कारणले गर्दाखेरि त्यसले गर्दा चाहिँ हामी एकदमै खुसी छौँ। हामी उहाँलाई पुरै जिताउँछौँ। अब हामी चाहिँ बुथमा चाहिँ एकदमै हामी खटेर अब हामी।
आज गुड फ्राइडेको अवसरमा युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनद्वारा दार्जिलिङ रेलवे स्टेसनदेखि चौरस्तासम्म र्यालीको आयोजना गरिएको थियो। आजको दिन प्रभु येशू ख्रीष्ट संसारलाई पापदेखि मुक्त पार्नको निम्ति क्रुसिफाइड भएको हो भनी फादर सोलोमन सुब्बाले बताएका छन्।
र आज 2 अप्रेल 2021 को दिन हामी युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनले गुड फ्राइडे र्याली शुभ आरम्भ गरेर रेलवे स्टेसनदेखि हामी दार्जिलिङको परिसर हुँदै चौरास्तामा आइपुगेर यहाँनिर विसर्जन गर्न लागिराखेको छ। आजको कार्यक्रम हाम्रो आजको र्यालीमा विशेष गरी आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट संसारमा आउनुभयो अनि उहाँ आजको दिन चाहिँ कलवरी क्रुसमा मर्नुभएको दिन, अनि यो दिनलाई चाहिँ असल शुक्रबार गुड फ्राइडे भनेर भनिन्छ। यो विषय सम्बन्धी हामी प्रार्थनाहरू गर्छौँ र उहाँ के को लागि र किन आउनुभयो र किन मर्नुभयो, किनभने संसारमा प्रत्येक दिन प्रत्येक पल प्रत्येक सेकेन्डमा मानिसहरू मर्छ, तर एकजना यस्तो व्यक्ति छ जसको मृत्युको सारा संसारले नै हर्ष उल्लास मनाउँदछ। अनि यो चाहिँ असल शुक्रबार, राम्रो शुक्रबार अथवा गुड फ्राइडे भनेर भनिन्छ। वास्तवमा यो ब्याड फ्राइडे हुनुपर्ने, किनभने समबडी हेज डाई, कोही बितेको छ। तर यहाँनिर हामी के भन्छौँ भन्दाखेरि यो चाहिँ असल शुक्रबार किन भयो, यसको पछाडि रहस्यको कुराहरू छ कि आज उहाँ एकजना व्यक्ति मर्दा चाहिँ सारा संसारको पापको लागि र उद्धार र मुक्तिको लागि जोहरूले चाहिँ मोक्ष प्राप्त गर्नको लागि मुक्ति खोजिराखेको छ। यो विषयमा चाहिँ आज हामी यहाँनिर एउटा घोषणा गर्छौँ कि Jesus died on the cross 2000 years ago to redeem our sins भनेर।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं diploma and courses जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel computer training centre, opposite Siliguri college, gate number 2, college Para, Siliguri.
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स नेमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deeps Nemol. Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir steel, 3rd mile, Vega mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमानी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT digital पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। लाब्दा विभागमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको कार्यालयको उद्घाटन गरिएको छ। लाब्दा विभागका वरिष्ठ व्यक्ति एसबी राईको बाहुलीबाट दीप प्रज्वलन गरी कार्यालयको उद्घाटन गरियो। नयाँ सोच नयाँ विचारलाई आत्मसात गर्दै लाब्दा विभाग पनि एक सूत्रमा बाँधिएको गाउँको विकासको निम्ति आफ्नो उम्मेद्वार छिरिङ दाहाललाई भारी मतले विजयी गर्नुपर्छ भन्ने उद्देश्यले यस कार्यालय खोलिएको कुरा पार्टी प्रतिनिधि विदेन प्रधानले जनाएका छन्।
हामी लाब्दा ग्रामवासीले सम्पूर्ण तिनैवटा 107 अनि 108, 109 बुथको निमित्त यहाँनिर हामीले एउटा चुनाव कार्यालयको आज उद्घाटन गऱ्यौँ। अनि धेरै सङ्ख्यामा साथीहरू भेला भएका थिए अनि बुजुर्ग व्यक्तित्वहरू अनि उहाँहरूले नै हाम्रो निमित्त धेरै कुराहरू पनि भने अनि उहाँहरूले थुप्रै हामीलाई योपालिको चुनाव विषयमा थुप्रै कुराहरू पनि सरसल्लाहहरू पनि दिनुभयो।
अनि उहाँहरूले कसरी चाहिँ हामीले साधारण मान्छेलाई कुन प्रकारले बुझाउने त्यो कुराहरू पनि हामीलाई दिनुभयो। र आउँदो दिनमा 17 तारिक जुन भोट भइरहेको छ र हाम्रो उम्मेदवार खरसाङका उम्मेदवार गुरुआमा छिरिङ दाहाललाई हामीले सिटीको चिन्हमा भोट दिएर हामीले विजय गराउने मात्रै नभएर लाब्दाका तिनैवटा बुथमा हामी हाइएस्ट भोटहरू कलेक्सन गरेर हामी मङ्पुको अगाडि जाने यो कुराहरू विषयमा पनि हाम्रो बातचितहरू भयो। र आज सम्पूर्ण लाब्दा ग्रामवासी भित्र रहेका 15-16वटा जुन समाजहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई हाम्रो लाब्दाको आफ्नो गाउँको विकास एवं सोचलाई अगाडि बढाउनुको लागि नयाँ सोच नयाँ विचारसँग साथ दिने अनि हातमा हात मिलाएर आउँदो 17 तारिकको जुन चाहिँ भोट छ एमएलए विधानसभाको र त्यसलाई सफल बनाउन अनि सम्पूर्ण रूपले सहयोग गर्न यहाँहरूप्रति म विशेष रूपमा अनुरोध पनि गर्छु। अनि हाम्रो लाब्दा अन्य विषयहरूमा पनि धेरै पछाडि परेको छ। यो पछाडि परेको कारणहरू हामी एक प्रकारले अलिकति हेलचेक्राइमा गएर पनि हो र आज हामीले थुप्रै बुजुर्गहरूले आएर हामी तपाईँहरूसँग साथ छौँ भन्दाखेरि हाम्रो युवाहरू, हाम्रो प्यारेन्ट्स बडी, नारी मोर्चा, एक्स आर्मी, सम्पूर्ण सहयोगी सङ्घ संस्था, ड्राइभर एसोसिएसन, CPW, यी सबै हाम्रो भातृ सङ्गठनहरू आज जरकमरक भएर उठेको मैले महसुस गरेँ। र हामी सम्पूर्ण लाब्दाको पक्षमा यहाँ जुन कार्यालय खोलिएको छ।
राष्ट्रिय राजमार्ग 10 अन्तर्गत कालीझोडाबाट गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका शाखा शीर्षस्थ प्रतिनिधिहरू भारतीय जनता पार्टीमा सामेल भएका छन्। सामेल हुनेहरूमा मुख्य रूपले गोर्खा जनमुक्ति मोर्चा विनय खेमा Kurseong sub division executive member Shyam Basnet रहेका छन् भने उनीसितै शाखा सभापति शैलु गुरुङ, शाखा सल्लाहकार सुखदेव बस्नेत, आशिष प्रधान, लाट सिटोङ समष्टि युवा मोर्चा सदस्य राजकुमार राई, अर्पण मुखिया, रञ्जित दर्जी, प्रणय विश्वकर्मा लगायत 25 जनाको कमिटी सहित 54 परिवार रहेका छन्। तथापि बिहिबार 10 जनाले सांसद राजु विष्टको बाहुलीबाट दलीय झण्डा ग्रहण गरेका हुन्। यसका साथै 4 दिनभित्रमा नै उच्च नेतृत्वको उपस्थितिमा सभाको आयोजना गरी कालीझोडाबाट अझ व्यापक समर्थन जनाउने दावी श्याम बस्नेतले गरेका छन्। आज रोहिणी कोठीडाँडा गाउँमा सालोम सङ्गीतद्वारा सुसमाचार कार्यक्रम गुड फ्राइडेको दिन पास्टर दिपेन्द्र छेत्रीको नेतृत्वमा सम्पन्न गरियो। यसै अवसरमा सम्पूर्ण गाउँवासीलाई बाइबल अनि नानीहरूलाई मिठाई वितरण गरियो। आजको कार्यक्रममा बगानका गार्डन बाबु थेबा बल, नयाँ समाजका अध्यक्ष सुन्दर राई, समाज सदस्यहरू किरण मोक्तान, शेखर मोक्तान, हेमन्त राई, सुरेश खवास, विष्णु तामाङ, भीमबहादुर सुब्बा अनि पास्टरका श्रीमती रोशनी छेत्री अनि सम्पूर्ण गाउँवासी उपस्थित भएको जानकारी रोहिणी समाज सेवक सुन्दर राईले दिएका छन्।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।